बर्दिवासको सरसिंह भण्डारीको घर भन्दाखेरि एउटा परिचय हुन्थ्यो बर्दिवासको। त्यत्रो विशाल संरचनामा एउटा होटल सञ्चालन थियो र त्यो होटल जलिरहँदाखेरि, त्यो भिडियो हेरिरहँदाखेरि बहुत मर्माहत भएँ म। यहाँका समाजका अग्रज व्यक्तिहरू, यहाँका राजनीतिक दलका मान्छेहरू, यहाँका हामी जस्ता मिडियाकर्मीहरू, समाज बनाउन हिँडेका व्यक्तिहरू, मधेस आन्दोलन त्यत्रो जर्जर अवस्थामा बर्दिवासलाई जोगाएको, हामी बर्दिवास कहिल्यै बन्द हुँदैन भनेर हामीले यही म्यासेज दिएका मान्छेहरू 10 वर्ष पछिको आन्दोलनमा बर्दिवास कहाँ पुग्यो त? गौरीडाँडाको एकजना मन्त्री साहबको घर जल्यो। म यो कुनै व्यक्तिको घर जलेको म मान्दिनँ। म यो बर्दिवासमा काल पल्केको हो, यो काल पल्केको हो र यो काललाई हामीले कसरी निम्त्यान्न पार्ने हो त? हेर्नुभयो भने त हामी त हेऱ्यौँ नि त, सबै देशका प्रशासनले त हात उठाउँदा रहेछ नि त, त्यो बन्दुकले केही काम नगर्दा रहेछ नि, जहाँ उच्छृङ्खलताको सीमा रहँदैन। अहिले बर्दिवासमा एउटा काल पल्के झैँ क्रप्सन र क्राइमको एउटा सिरिज चलिराखेको छ। यो सिरिज कुनै बेला दबिएको छ, कुनै बेला चाहिँ उदाङ्गो भएको छ। बर्दिवासका सबै कुरा बिग्रेका छन्। हाम्रा पत्रकार सङ्गठन पनि आज त्यसमा हामी चाहिँ हाम्रा यहाँका नेता साथीहरूले हाम्रा पत्रकारलाई डिभाइड गरिदिनु हुन्छ, बेला बेलामा लडाइदिनुहुन्छ, झगडा लगाइदिनुहुन्छ। यो ठाउँमा हामीले पुर्याइदिइराख्नु भएको छ। यदि जुन ठाउँमा सुरक्षा नै हुँदैन, को मान्छे आउँछ त्यहाँ, को व्यवसाय गर्छ त्यहाँ, के सपना देख्ने? हामीले आज जति कुराहरू गरेका छौँ यो सबै प्रकृतिसँग नजिक भएर कुरा गरे होइन। सबै हाम्रा जति पर्यटनका स्थलहरू छन् सबै प्रकृतिमै त छ। तर एक ढङ्गले हामीले यता रातो नदी सभ्यताको कुरा गरिरहेछौँ, एक ढङ्गले हामीले त्यो रातो नदी सभ्यतालाई नष्ट गरिरहेछौँ। कि नेपाल होटल तथा पर्यटन व्यवसायीहरूले चाहिँ प्रकृति बचाउनको लागि बहसमा आउनु पर्यो? हामी त गरिरहेछौँ बहस, हामी हरेक वर्ष यसको बारेमा बहस गरिरहेका छौँ। तर हाम्रो के भएको छ भने यो व्यक्तिगत हाम्रो भइरहेछ, पत्रकारहरूको व्यक्तिगत हामीले चाहिँ चुनौती भोगिरहेछौँ, व्यक्तिगत हामी चाहिँ दोष खेपिरहेछौँ, व्यक्तिगत हामीले सामाजिक सञ्जालमा हामीले व्यक्तिगत पारिवारिक रूपमा चाहिँ हाम्रो माथि प्रश्न प्रहार भइरहेछ। अहिले मैले सुनेको एकजना साथीले मलाई भन्नुभयो 200 जना मान्छेले एउटा ग्रुप बनाएको छ बर्दिवासमा। अब अहिले हामी यहाँ बस्यौँ, यो सामाजिक सञ्जालमा फोटो जान्छ अनि हामी झोले भयौँ होइन। हामीले चाहिँ अब यहाँको सपना देख्दै गर्दाखेरि अब हाम्रो सबै पत्रकारलाई चाहिँ होटल तथा पर्यटन व्यवसायले किनिदिने भयो भनेर एउटा म्यासेज समाजमा प्रवाह गरिन्छ। हामीले यो कुरा राजनीतिक दलहरूलाई प्रश्न गर्न सकिरहेका छैनौँ। हामीले अनाहकमा चाहिँ दुःख पाइरहेका छौँ। मलाई के लाग्छ भने यहाँका अब व्यवसायीहरू, यहाँका राजनीतिक दलहरू, यहाँका मिडियाहरू, यहाँका समाजसेवीहरू, आज बर्दिवासका कुनै सङ्घ संस्थाहरू विवाद रहित बन्न सकेको छैन। को हो त ती मान्छेहरू जसले विवाद छिराइदिन्छ? को हो ती मान्छेहरू जसले हामीमा झगडा लगाइदिन्छ? को हो ती मान्छेहरू जसले व्यक्तिगत स्वार्थलाई आफ्नो गोजीमा राख्ने र समाजलाई लडाउने? भने अहिले बर्दिवासको अवस्था हेर्दाखेरि मलाई काठमाडौँ बसेर यो आन्दोलनको अवस्था हेर्दाखेरि एउटा बर्दिवासको सरसिंह भण्डारीको घर भन्दाखेरि एउटा परिचय हुन्थ्यो बर्दिवासको। त्यत्रो विशाल संरचनामा एउटा होटल सञ्चालन थियो र त्यो होटल जलिरहँदाखेरि, त्यो भिडियो हेरिरहँदाखेरि बहुत मर्माहत भएँ म। यहाँका समाजका अग्रज व्यक्तिहरू, यहाँका राजनीतिक दलका मान्छेहरू, यहाँका हामी जस्ता मिडियाकर्मीहरू, समाज बनाउन हिँडेका व्यक्तिहरू, मधेस आन्दोलन त्यत्रो जर्जर अवस्थामा बर्दिवासलाई जोगाएको, हामी बर्दिवास कहिल्यै बन्द हुँदैन भनेर हामीले यही म्यासेज दिएका मान्छेहरू 10 वर्ष पछिको आन्दोलनमा बर्दिवास कहाँ पुग्यो त? आज बर्दिवासले काठमाडौँलाई पुर्याउने सहयोग या काठमाडौँले बर्दिवासबाट सिक्ने म्यासेज के हो त? एकदमै हामी यो घटनादेखि लिएर गौरीडाँडाको एकजना मन्त्री साहबको घर जल्यो। म यो कुनै व्यक्तिको घर जलेको म मान्दिनँ। म यो बर्दिवासमा काल पल्केको हो, यो काल पल्केको हो र यो काललाई हामीले कसरी निम्त्यान्न पार्ने हो त? हेर्नुभयो भने त हामी त हेऱ्यौँ नि त, सबै देशका प्रशासनले त हात उठाउँदा रहेछ नि त, त्यो बन्दुकले केही काम नगर्दा रहेछ नि, जहाँ उच्छृङ्खलताको सीमा रहँदैन। त्यो बर्दिवासमा जसरी एक ढङ्गले अगाडि बढेको छ, हामी जुन ठाउँमा थियौँ त्यही बहसमा अहिले पनि छौँ। र मलाई के लाग्छ भने यही रातो खोलामा धेरै पानी बगिसक्यो।
सडकमा रगत नै बगिसक्यो धेरै। र अहिलेको अवस्थामा हेर्दाखेरि हामी यथा स्थितिमा रहन सक्दैनौँ, त्यो समय पनि रहन सक्दैन, हाम्रो काम पनि रहन सक्दैन, हाम्रो उमेर त रहँदैन। त्यसैले यो गम्भीर कहिलेसम्म बन्ने, कहिलेसम्म हामी चाहिँ गम्भीरतालाई बुझ्ने भन्ने कुरै महत्त्वपूर्ण भएको भने मलाई के लाग्छ भने समस्या सबैलाई थाहा छ, त्यसको समाधान पनि हामीलाई थाहा छ, तर हामी चाहिँ कसले गर्ने कसरी गर्ने भन्नेमा अल्झिरहेको छ मलाई जस्तो लागिरहेछ। मलाई लाग्छ 15-16 वर्षदेखि त मैले यो पर्यटनको समाचार लेखेर अब मलाई लेख्न चाहिँ मन लागिरहेको छैन अब, किनभने म यो 2 वर्ष अगाडि यही प्रश्न गरेको थिएँ म उद्योग वाणिज्यको हलमा, के हाम्रा मसी कलम कागजहरू सस्तो भयो त? के हाम्रा विचारहरू तिखा भएन त?
त्यस्तो पैसा
के हामीले देखेका सपना बेकार हो त? यदि हाम्रो सपनै बेकार हो, त्यो पुरा हुन सकिरहेको छैन।
त्यसलाई चाहिँ
हामी पत्रकारहरू लेखेका कुराहरू चाहिँ समाजलाई उपयोगी भइरहेको छैन, त्यो भएर कार्यान्वयन भइरहेको छैन, या तपाईँहरूले लिएको लक्ष्य नै गन्तव्यहीन छ, केही न केही त पक्कै छ।
त्यही हालेर
त्यसैले मलाई के लागेको छ भने यसमा अब रिथिङ्क गर्नुपर्छ।
पेन्सिलले फोन गरेर
यदि हामी रिथिङ्क नगर्ने हो भने हामी किन यो अभियानमा जोडिराख्ने, हामीले किन यो अभियानमा चाहिँ लेखिराख्ने जसको कुनै मूल्य नै छैन क्या।
पेन्सिल फोन गरेर
मूल्य नभएको कुरा चाहिँ हामी किन गर्ने त, छोडिदिने बरु, होइन? त्यसैले मलाई चाहिँ के लागेको छ भने कि यो अभियानलाई लिएर जाने हो भने जिम्मेवारी वहन गरौँ, जिम्मेवारी छुट्याउँ, होइन लिएर जान सक्दैनौँ भने यसलाई स्थगित गरौँ।
म पनि
यो दुईटा विकल्प मात्रै छ हामीसँग। र मलाई के लाग्छ भने अहिले बर्दिवासको अवस्था हेर्दाखेरि, मलाई काठमाडौँ बसेर यो आन्दोलनको अवस्था हेर्दाखेरि एउटा बर्दिवासको सरसिंह भण्डारीको घर भन्दाखेरि एउटा परिचय हुन्थ्यो बर्दिवासको। त्यत्रो विशाल संरचनामा एउटा होटल सञ्चालन थियो र त्यो होटल जलिरहँदाखेरि, त्यो भिडियो हेरिरहँदाखेरि बहुत मर्माहत भएँ म। यहाँका समाजका अग्रज व्यक्तिहरू, यहाँका राजनीतिक दलका मान्छेहरू, यहाँका हामी जस्ता मिडियाकर्मीहरू, समाज बनाउन हिँडेका व्यक्तिहरू, मधेस आन्दोलन त्यत्रो जर्जर अवस्थामा बर्दिवासलाई जोगाएको, हामी बर्दिवास कहिल्यै बन्द हुँदैन भनेर हामीले यही म्यासेज दिएका मान्छेहरू 10 वर्षपछिको आन्दोलनमा बर्दिवास कहाँ पुग्यो त?
पर्यटन
आज बर्दिवासले काठमाडौँलाई पुर्याउने सहयोग या काठमाडौँले बर्दिवासबाट सिक्ने म्यासेज के हो त? एकदमै हामी यो घटनादेखि लिएर गौरीडाको एकजना मन्त्री साहबको घर जल्यो, म यो कुनै व्यक्तिको घर जलेको म मान्दिनँ। म यो बर्दिवासमा काल पल्केको हो, यो काल पल्केको हो र यो काललाई हामीले कसरी निम्त्यान्न पार्ने हो त? हेर्नुभयो भने त हामी त हेऱ्यौँ नि त, सबै देशका प्रशासनले त हात उठाउँदा रहेछ नि त, त्यो बन्दुकले केही काम नगर्दा रहेछ नि, जहाँ उच्छृङ्खलताको सीमा रहँदैन। त्यो बर्दिवासमा जसरी एक ढङ्गले अगाडि बढेको छ, यो नभनौँ कि आज फन्नाको घर जल्यो मेरो चाहिँ ठिक छ भनेर कोही पनि नसोचौँ। र मैले अहिले ठ्याक्कै यो तपाईँले होटल तथा पर्यटन व्यवसायसँग कुरा गर्दाखेरि हामी सोच्नै पर्छ, अहिले बर्दिवासमा एउटा काल पल्के झैँ क्रप्सन र क्राइमको एउटा सिरिज चलिराखेको छ। यो सिरिज कुनै बेला दबिएको छ, कुनै बेला चाहिँ उदाङ्गो भएको छ। यदि जुन ठाउँमा सुरक्षा नै हुँदैन, को मान्छे आउँछ त्यहाँ, को व्यवसाय गर्छ त्यहाँ, के सपना देख्ने? हामीले आज जति कुराहरू गरेका छौँ यो सबै प्रकृतिसँग नजिक भएर कुरा गरे होइन। सबै हाम्रा जति पर्यटनका स्थलहरू छन् सबै प्रकृतिमै त छ, तर एक ढङ्गले हामीले यता रातो नदी सभ्यताको कुरा गरिरहेछौँ, एक ढङ्गले हामीले त्यो रातो नदी सभ्यतालाई नष्ट गरिरहेछौँ। कि नेपाल होटल तथा पर्यटन व्यवसायीहरूले चाहिँ प्रकृति बचाउनको लागि बहसमा आउनु पर्यो?
नमस्ते नमस्ते।
हामी त गरिरहेछौँ बहस, हामी हरेक वर्ष यसको बारेमा बहस गरिरहेका छौँ, तर हाम्रो के भएको छ भने यो व्यक्तिगत हाम्रो भइरहेछ, पत्रकारहरूको व्यक्तिगत हामीले चाहिँ चुनौती भोगिरहेछौँ, व्यक्तिगत हामी चाहिँ दोष खेपिरहेछौँ, व्यक्तिगत हामीले सामाजिक सञ्जालमा हामीले व्यक्तिगत पारिवारिक रूपमा चाहिँ हाम्रो माथि प्रश्न प्रहार भइरहेछ। अहिले मैले सुनेको एकजना साथीले मलाई भन्नुभयो 200 जना मान्छेले एउटा ग्रुप बनाएको छ बर्दिवासमा। अब अहिले हामी यहाँ बस्यौँ, यो सामाजिक सञ्जालमा फोटो जान्छ अनि हामी झोले भयौँ।
होइन? हामीले चाहिँ अब यहाँको सपना देख्दै गर्दाखेरि अब हाम्रो सबै पत्रकारलाई चाहिँ होटल तथा पर्यटन व्यवसायले किनिदिने भयो भनेर एउटा म्यासेज समाजमा प्रवाह गरिन्छ, होइन? त्यसैले मलाई के लागेको छ भने यदि हामीले यो ठाउँलाई साँच्चीकै सुन्दर बनाउने हो, यो ठाउँलाई साँच्चीकै एउटा विकासको गतिमा बनाउने हो भने सबैभन्दा पहिला चाहिँ बर्दिवासलाई चाहिँ सुरक्षित बनाउनु जरुरी छ। बर्दिवासका सबैभन्दा ठुलो समस्या के छ त? अहिले हेर्दाखेरि हाम्रो नदी दोहन, प्राकृतिक स्रोत साधनको अपचलन र यता चाहिँ तपाईँको लागु औषधको कारोबार, यो दुईटा ट्रान्जिट पोइन्टको कारणले गर्दाखेरि बर्दिवासका सबै कुरा बिग्रेका छन्। हाम्रा पत्रकार सङ्गठन पनि आज त्यसमा हामी चाहिँ हाम्रा यहाँका नेता साथीहरूले हाम्रा पत्रकारलाई डिभाइड गरिदिनु हुन्छ, बेला बेलामा लडाइदिनुहुन्छ, झगडा लगाइदिनुहुन्छ, त्यो ठाउँमा हामीले पुर्याइदिइराख्नु भएको छ। हामीले यो कुरा राजनीतिक दलहरूलाई प्रश्न गर्न सकिरहेका छैनौँ। हामीले अनाहकमा चाहिँ दुःख पाइरहेका छौँ। मलाई के लाग्छ भने यहाँका अब व्यवसायीहरू, यहाँका राजनीतिक दलहरू, यहाँका मिडियाहरू, यहाँका समाजसेवीहरू, आज बर्दिवासका कुनै सङ्घ संस्थाहरू विवाद रहित बन्न सकेको छैन। को हो त ती मान्छेहरू जसले विवाद छिराइदिन्छ? को हो ती मान्छेहरू जसले हामीमा झगडा लगाइदिन्छ? को हो ती मान्छेहरू जसले व्यक्तिगत स्वार्थलाई आफ्नो गोजीमा राख्ने र समाजलाई लडाउने? आज त हामी सबैजना छौँ यहाँ। अब हेर्नुहोस् कस्तो दुःखद कुरा, गुलाबशाह खातुनको हत्या प्रकरणमा पक्राउ परेका मान्छे आज जेल बाहिर छ, जेल बाहिर छ। त्यतिखेर कति ठुलो आन्दोलन भएको थियो। आज त्यो अवस्था पुग्दाखेरि बर्दिवासमा महोत्तरीमा मात्रै भन्नुहुन्छ भने 700 जना कैदीहरू फरार छन्, त्यसमध्येका 600 कैदीहरू सुनेको मैले बाहिर छन्। ती कैदीहरूका न्याय, कुनै पीडितका लागि हामी हिजो न्यायका लागि लडिरहँदाखेरि ती सबैले बाहिर छ, हामीलाई छोड्छ? अहिले एकदमै कठिन अवस्था परिस्थिति भएको हुनाले मलाई के लाग्छ भने बर्दिवास जोगाउनको लागि यहाँका सङ्घ संस्था, यहाँका व्यवसायीहरू, यहाँका नागरिक समाजहरू, मिडियाकर्मीहरू एक हुनैपर्छ। प्रशासनको भर त नपरौँ, प्रशासन त पर्यटक जस्तो हो, आज छ भोलि त्यहाँ जान्छ। यो एकदमै गम्भीर विषयमा हामी गम्भीर हुन सक्यौँ भने मात्र हामीले चाहिँ यहाँको व्यवसायहरूलाई स्थापित गर्न सक्छौँ, यहाँको व्यवसायहरूलाई चाहिँ हामी चाहिँ बाहिर चाहिँ लैजान सक्छौँ।
हिजो राति Design गरे।
धन्यवाद, thank you.